यी हुन् चीनको वुहान स्थित विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावक। नोभल कोरोना भाइरसका कारण अस्तव्यस्त रहेको वुहानबाट आफ्ना छोराछोरी र आफन्तलाई तत्काल स्वदेश फर्काउन माग गर्दै उनीहरू स्वास्थ्य मन्त्रालय पुगेका हुन्।
आफ्नो नागरिकको जिम्मा कसरी लिनुपर्छ भन्ने कुरा हो। आफ्नो नागरिकको जिम्मा लिनुको लागि ऊ चाहिँ नि त्यो ओरिएन्टेड भएर काम गर्नु पर्यो। यो होइन कि चाहिँ नि यिनीहरू त्यहाँ आएर रोग फैलाउँछन्, यसो गर्छन्, उसो गर्छन्, होइनन्, होइन। जबकि उनीहरू चाहिँ नि अलरेडी तिनीहरू क्लिन छन् भनेर थाहा पाउँदा पाउँदै पनि यिनीहरूले चाहिँ जुन यो किसिमको भूमिका खेलिरहेछ, हामी दुविधामा छौँ कि चाहिँ नेपाल सरकार राइट ट्र्याकमा छ कि रङ ट्र्याकमा छ।
यो काम सरकारले किन ढिलो गरिरहेछ भनेको अचम्म लागिरहेछ हामीलाई। सरकार त यस्तो लागिरहेछ कि त्यो रोगको पोको नै बोकेर आउँदैछ सबैजना, तर त्यो गलत मानसिकता हो। बच्चाहरू स्वस्थ छ, यो बेलामा हामीले इभ्याकुएट गर्न सक्यौँ भने ती बच्चाहरू सबै स्वस्थ हुन्छ। हाम्रो चाहना छिटोभन्दा छिटो सरकारले ल्याइदियोस्।
वुहान बस्दै आएका अन्य मुलुकका विद्यार्थीहरूलाई उनीहरूको सरकारले स्वदेश फिर्ता गरिसकेको छ, तर नेपाल सरकार भने अझै तयारी नै गरिरहेको छ। संक्रमण तीव्र गतिमा फैलिरहेकाले वुहान स्थित नेपाली विद्यार्थीहरू त्रासमा बस्न बाध्य छन्। वुहानको सडक सुनसान छ, सहर बन्द झैँ छ, नागरिकलाई घरबाट बाहिर निस्कन दिएको छैन, जसले गर्दा अधिकांश विद्यार्थी मानसिक तनावमा छन्।
सामु हाम्रो यो विनम्र अनुरोध छ, हामीलाई जसरी हुन्छ यहाँबाट निकाल्नु पर्यो। यही हो हाम्रो एउटै डिमान्ड भनेको हाम्रो यही हो, यहाँबाट निकालियोस्, नेपाल सरकारले हाम्रो रक्षा गरोस्।
यता मन्त्रीलाई भेट्न पुगेका अभिभावकहरूलाई मन्त्रीले भेट समेत दिएनन्। अनुमति नलिई मन्त्रालयमा प्रवेश गरेको भन्दै मन्त्रीले भेट्न मानेनन्। अभिभावकहरू पुग्दा मन्त्रालयका जिम्मेवार अधिकारीहरू बेपत्ता थिए। मन्त्री र मन्त्रालयका अधिकारीहरूको व्यवहारबाट आक्रोशित अभिभावकहरूले सरकारले ढिलाइ गरेर गैर जिम्मेवारपन देखाएको गुनासो गरेका छन्।
आज गर्ने भोलि गर्ने, एउटा चाहिँ 180 जनालाई बसाउन नसक्ने बङ्गलादेशले एउटा तन्नाको भरमा चाहिँ लिएर गएको छ भन्दाखेरि हाम्रो नेपालमा केही गर्न सक्दैनन्। आफ्ना क्वार्टरहरू खाली गरेर पनि राखेर डक्टरहरू तयार छन्, नर्सहरू तयार छन्, होइन, उनीहरूलाई राखेर पनि गरेर चाहिँ गराउन सक्नु पर्यो नि। त्यो पो त हो मर्दानगी, यो मर्दानगी होइन।
हुन त चीन सरकारले अहिलेसम्म कुनै पनि नेपाली विद्यार्थीमा कोरोना भाइरसको संक्रमण नदेखिएको दावी गरेको छ, तर केही दिन अघि मात्र वुहानबाट नेपाल फर्किएका एक विद्यार्थीमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। संक्रमण फैलिएको देशबाट आफ्ना नागरिक सकुशल फर्काउने सरकारको जिम्मेवारी पनि हो, तर सम्बन्धित निकाय आफ्ना नागरिक उद्धार गर्नु त कता हो कता, उद्धार कहिले हुन्छ भन्ने कुराको जवाब समेत दिन चाहेको देखिँदैन। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।